त्यस्तो छैन।
हाम्रो चाहिँ जता पनि राजनीति छ।
पशुपति नगरबाट दार्जिलिङको यात्रा। हाम्रो गुरुजी मिलनसार र रसिलो।
कस्तो राम्रो सल्लोको बोट।
हजुर, धुप्पी सल्लो हो नि।
हराभरा पनि छ ठाउँ। एकदम हराभरा हरियाली। हावापानी चाहिँ चिसो रहेछ यहाँको, होइन भाइ?
हजुर, होइन, अलिकति अगाडि तातै हुन्छ, यो जङ्गलले गर्दा घाम छिर्दैन नि त, त्यो भएर तातो हुन्छ नि अलिकति।
यसले गर्दाखेरि घाम लागेन।
साह्रै रमणीय चाहिँ स्थल रहेछ यो, हेर्नलाई खुब रहर लाग्दो ठाउँ।
प्राकृतिक छटा पनि
वास्तवमा दार्जिलिङभन्दा यही ठाउँ पो राम्रो छ कि जस्तो पो लागिसक्यो मलाई त।
अब दार्जिलिङ चाहिँ भिडभाड हो।
भिडभाड हो हजुर।
चाहिँ भाडा कम लिन्छ।
दार्जिलिङ सहर। सडकमै रेलको लिक देखिन्छ।
क्रस गर्दा
रेल आएको बेलामा गाडीहरूले साइड छोडेर रेल चल्ने त्यस्तो खालको चाहिँ अवस्था रहेछ।
त्यस्तो बानी लागेको अर्को चिज खाने मान्दैन, एक कुरो मात्रै हुन्छ कि। 1948। निसिन्छ यहाँ झ्याट। ल अब सिनुनको लिने भए लिनु, लिनु, ठ्याक्कै हो, ठ्याक्कै हुन्छ ल यहाँ उक्ले। म त हेर्छु मात्रै।
दार्जिलिङको सेरोफेरो।
चिया बगानहरू। ठ्याक्कै चिया बगान छ, उक्लेर हेर्नु न, अनि हेर्नु पालै छ। मैले हेरेँ, तपाईँले उक्लेर फोटो लिनु। रमाइलो छ। जम्मा भएर जाने भने हिँड्दै त टोली त सबै अगाडि आइसक्यो होइन? सबै अगाडि आएछ।
यहाँ हामी सबै अगाडि बसेर फोटो लिन्थ्यौँ होइन?
दिन्छन्।
ग्रुपको।
घटिसक्नुभयो। घट्यो, घट्यो। 37 थियो पहिला। 35 होला।
अर्थात् मृगहरू राखिएको क्षेत्र रहेछ यो चाहिँ।
मृग। तल पनि मृगै हो नि त।
मृग नै हुन्छ नि त।
मृग।
ए, मृगै हो। कति मोटा हुन्छ हेर्नु दुब्ला बिचरा।
खान पाइयो।
हजुर दा। माथि माथि बाटो छ, तल चाहिँ यसरी जीव जनावरहरू राखेको पालेको देखिन्छ। तल छ।
ए, यो चाहिँ के हो यसको नाउँ?
ठुलो छ, खै के हो नाम अब?
त्यो कस्तो आएन यसलाई, उहाँ टीमा त दिन्थ्यो नि, सम्झिनँ नि।
नामै आएन यसको।
यहाँ पो
सबैले खिच्नु खोज्छ नि, पालै दिनु, सबै
हजुर, ठुलो सिङ कति ठुलो रहेछ त यसको,
यहाँ त
कति ठुलो सिङ।
भेड्डा भेडो
दार्जिलिङको
भेड्डा।
चौरी घाइ,
सबै वस्तु देख्दा उस्तै लाग्छ आफूलाई। के हो के हो, पढ्ने बेला गोठाला गएको तै पनि त्यो वस्तुको नाम जन्तुको नाम के हो थाहा छैन।
चौरी,
ए मनगढन्ते हो, आफ्नो मनमा जे आउँछ त्यही हुन्छ।
मिले मिल्छ नमिले मिल्दैन, पासो पनि छैन।
मास्टर गर्ने
यसले त्यहाँ गयो भने त टोक्छ होला।
चितुवा, चितुवा।
ए
के पर्ने फेरि त्यो
खोइ के त यो, के
कालो है।
चालिन भन्यो भने
कराउँदा जन्तुलाई असर पर्छ नि त, आत्तिन्छ उ गर्छ भनेर है।
चालिन भन्दा
यति धेरै ठुलो हुँदैन।
सेती छ कालो हो कि
सुगाहरू हो क्या, सुगा त धेरै रहेछ।
म खिच्दिनँ कि आफूलाई यसो हेर्नलाई।
त्यहाँबाट उता गइहाल्छ नि एउटा
नभए पनि हेर्नु मन लाग्ने क्या अलिअलि।
जङ्गल जङ्गल के पनि छ, ठिकै पनि हो नि। अवलोकन भ्रमणले धेरै राम्रो काम गर्छ कि त्यो जन्तुलाई नि फोकस गरिहाल्यो। सुगा पनि अर्कै अर्कै जातको सुगा रहेछ। सुगा पनि अर्कै ठुलो सुगा है, के पनि गर्दैन लिएर आऊ।
ধনু আছে,
यहाँबाट निस्क्यो तल पानी राख्ला भनेर
আয় ধনু আছে, সাদা উনি গা দিয়ে ঘষছিস কেন? ওই ধনু আছে, ভয় লাগছে না তো? ঘষবি না, ঘষবি না, গা ঘষছিস কেন?
बाँदर खुब मिलेर बसेको, किन हो यसरी बसेको थाहा छैन। यहाँ तिनवटा बाँदरहरू एक झुत्तो भएर बसेका छन्।
के पिर पर्यो
यतापट्टि दुईवटा बाँदरहरू चाहिँ एक झुत्तो भएर बसेका छ। यी यो उनीहरूको बसाइ चाहिँ यो नौलो देखियो। नेक्स्टमा पनि यस्तै रहेछ।
आमा আমি অনেক
आ जाऊ दिनी।
लेडु।
এবার কি এই জন্য কি দার্জিলিং
गोड हेरौँ, डल्लो गोड, सेतो चरा, चरा सानो सेतो गोड चाहिँ अचम्मको बनाउने रहेछ। यतातिर के चरा हो यो? लामो लामो। यस्तो रहेछ गोड। पुच्छर कति लामो भएको चरा। कुखुरा पनि टपमा गएर चाहिँ कुखुरा बसिरहेको छ। कालिज कालो। यो के हो, तित्रा हो कि त? आहारा खोजेर खाइरहेको छ।
राजा वीरेन्द्रले पढेको विद्यालय दार्जिलिङको बोर्डिङ स्कुल।
मुभी नै लिएको। ल बिचरा यहाँ आएर पढे, के गरे गरे गरे, जनताको मनमुटुमा बस्या छन्, अहिले पनि जीवित छैनन्, खाइदिए। कहाँ कुखुराहरूले।
हो। कि जा कि खै।
यो के ढुङ्गा भन्छ बाबु यसलाई?
भाले ढुङ्गा भन्छ, तेन्जिङ रक पनि भन्छ।
भाले ढुङ्गा अर्थात् तेन्जिङ रक भनिने रहेछ यो।
ए
ए
त्यहाँदेखि शेर्पा।
यता चढ्दैछ।
रङ नम्बर।
दार्जिलिङको चिया बगान, टी गार्डन, कन्यामको टी गार्डनसँग दाँच्न नमिल्ने भन्ने विश्लेषण चाहिँ हाम्रो वासुदेव सरले र मैले पनि त्यही निर्णय गऱ्यौँ।
हामीले गऱ्यौँ। उहाँको बढी आकर्षक हो नि योभन्दा। फेरि यहीँको उहाँ गएर बनायो के अरे भन्छ नक्कली यहाँको। त्यो सडक उहाँ पुग्नु रहेछ।
दार्जिलिङको बतासे डाँडा र छुकछुके रेल।
छोटो छ रेल, हिमालय अरे।
हिमालय 602 नम्बर।
यार डेन्जर हो तपाईँहरू।
उता जानु पाइने होला नि अब, यसो हेरौँ, पानी छैन अब। है।
हाम्रो टोली त कहाँ छ कहाँ
गाडी पार्किङ यी दोस्रो तला, तेस्रो, चौथो, पाँचौँ तलासम्म गाडी पार्किङ गर्ने व्यवस्था रहेछ। दार्जिलिङको यो नयाँ कुरो पाइयो एउटा। फिक्स जस्तै हो। हो, फिक्स होइन, दिनुपर्छ नि अब अलिकति आकाशमा अर्कोले मोड्ला फेरि।
आएर निगरानी गर्नुपर्छ सर, कारवाही गर्नुपर्छ।
असिनाले सडक सेतै देखिन्छ।